माथि नै गएपछि उहाँले फेरि अब सञ्जय सरले चाहिँ अब तपाईँ तलै म्याडम
9 गते, ए 9 गतेको चाहिँ नियुक्ति लिन चाहिँ गएको?
नियुक्ति लिन निवेदन लिएर जानुभएछ होइन, निवेदन राखेर अनि अब हाकिम साहब आएपछि नियुक्ति दिन्छौँ, अब अहिले काम गर्दै गर्नु, हामी आएपछि दिन्छौँ, म आएपछि भन्नुभयो अरे हाकिम सरलाई सोध्नुभयो अरे सञ्जय सरले।
9 गते फेक मान्छेले चाहिँ? हजुर हजुर। उहुँ। हजुर।
अनि त्यति भएपछि उहाँलाई अब काम गर्दै गर्नु, अब हाकिम साहब आएपछि नियुक्ति चाहिँ हुन्छ भनेर निवेदन मात्रै राख्नुभएछ होइन, उहाँलाई ठ्याक्कै चिन्नु चाहिँ भएन छ।
ए ए उहाँको निवेदन चाहिँ राख्नुभयो 9 गतेको कुरा।
निवेदन चाहिँ दर्ता गर्नुभयो होइन, नियुक्ति पाऊँ भन्ने निवेदन चाहिँ दर्ता गर्नुभयो।
हजुर हजुर।
अनि त्यो दिन उहाँ जानुभयो, यहाँ मलाई पनि भेट्नु भएन।
हजुर। उहुँ।
अनि त्यसपछि 10 गते छुट्टी भयो, अनि 11 गते उहाँ त्यस्तै 11 11:30 बजीतिर यहाँ आउनुभयो होइन, माथि जानुभएछ
ए फेरि 10 गते पनि आउनुभयो?
होइन, 10 गते आउनु भएन, 10 गते छुट्टी थियो, क्रिसमसको छुट्टी थियो होइन, 11 गते आउनुभयो उहाँ होइन,
ए ए भनेपछि 11 गते आउनुभयो? दुईचोटि त्यो सेम फेक मान्छे नै आउनुभयो?
फेक मान्छे नै आउनुभयो।
ओहो हजुर।
अनि अब 9 गते आएर गर्नुभयो, अब 11 गतेदेखि काम गर्न आउनुभयो होइन, काम गर्न भनेर आउनुभयो।
ए कामै गर्न आउनुभयो?
अनि माथि जानुभयो, म्याडमसँग जानु तल, अब शाखा तलै छ, तल गएर म्याडमसँग समन्वय गर्नु भन्नुभएछ सरले।
हजुर
यहाँ झर्नुभयो। अनि झर्ने बित्तिकै अब उहाँ यहाँ हाम्रो कासा भाइ छ क्या खगेन्द्र, अनि उहाँसँग आउनुभयो।
हजुर हजुर।
अनि आएपछि अब मैले त उसको फेस देखेको थिइनँ होइन, अब एक्जाम सबै उसमा म थिएँ नि त, अनि देखेको थिइनँ।
उहुँ।
अनि मैले उहाँलाई सोधेँ, हुनुहुन्थ्यो उहाँ नै हुनुहुन्थ्यो, याद गरिनँ होला मैले भन्ने लाग्यो र उहाँलाई पनि अलिअलि चाहिँ कस्तो मैले याद गरेको छु भन्ने चाहिँ भएको थियो अरे।
ए सज्जन सर चाहिँ इक्जाममा हुनुहुन्थ्यो कि हुनुहुन्न? ए हजुर। ए
अनि त्यसपछि उहाँ आउनुभयो, आएपछि अनि मैले बस्नु न सर भने होइन, त्यहाँनिर दुईजना भाइ पनि, त्यो खगेन्द्र भाइ पनि बस्यो, दुईजना त्यहीँ बस्नुभयो। अनि मैले भने के थियो सर, श्रम गर्न आउनुभएको कि, अब मैले त कामको बारेमा सोधेँ क्या होइन, अनि श्रम गर्न आउनुभएको कि के थियो सर भनेर सोधेँ।
हजुर
अनि एकदमै फेस डाउन भयो क्या होइन, अनि बोल्दै बोल्नु भएन उहाँ चाहिँ।
हजुर।
अनि त्यो खगेन्द्रले नै अनि होइन दिदी अस्ति छनौट हुनुभएको अरे, अनि उहाँ चाहिँ छनौट भएपछि यहाँ आउनुभएको रहेछ भन्नुभयो।
उम्,
अनि होइन तपाईँ कहाँ बसेर एक्जाम दिनुभयो, तपाईँको त मैले त फेसै याद गरेको छुइनँ त, कहाँ हुनुहुन्थ्यो, कम्प्युटरको दिँदा कहाँ हुनुहुन्थ्यो? अब यहीँ कम्प्युटरको एक्जाम गराएको थियौँ हामीले होइन, अनि कम्प्युटरको दिँदा कहाँ हुनुहुन्थ्यो, लु माथि त त्यतिजना हुनुहुन्थ्यो, एकैचोटि हुनुहुन्थ्यो, याद गरिनँ कि अलिक पर पर फराकिलो पनि थियो, कहाँ हुनुहुन्थ्यो भनेको एकै शब्द बोल्नु भएन।
हजुर। उहुँ,
अनि मलाई एकदमै डाउट लागिरहेको थियो। अनि म 100% होइन हौ भन्नेमै थिएँ होइन।
उहुँ।
अनि त्यसपछि के अरे त्यति भएपछि यहीँनिर अन्त अब सर लु आउनुभएछ, बधाई छ, बस्नु न भने। अनि झोला बोकिराख्नु भएको थियो, यो कुर्सी यहीँनिर थियो। अनि त्यसपछि म्याडम अब मलाई 2-4 दिन चाहिँ तपाईँले काम सिकाउनु पऱ्यो,
के थियो होला?
हजुर।
यहाँ फोटो बोक्नु भएको यहाँ यहीँ हो कि कहाँ हो?
एकदमै उयो गर्नु पऱ्यो, अब मलाई चाहिँ त्यति आउँदैन, अनि चाहिँ मलाई तपाईँले नै म्याडम तपाईँकै छेउमा राखेर
के गर्नलाई?
उयो जन्म दर्ता प्रतिनिधि कि के हो निकालेको?
सिकाउनु पऱ्यो भने। अनि तपाईँलाई काम गराउनैका लागि नै गरेको हो, काम त सिकाइहाल्छु
ए आउनुभयो? के बेर आउनुभयो?
के जन्म दर्ता
नि, तर अब यहाँ सिकाउने कि नसिकाउने भन्ने चाहिँ यहाँ म अब एकदमै उ भयो नि त, अनि सिकाउने कि नसिकाउने भन्ने चाहिँ यहाँ सोध्दैछु म भने। अनि एकदमै कामै जस्तो भएर उहाँ यहाँ बस्नुभयो।
राखेर थियो यस्तो गर्दै
अनि एकजना श्रम गर्ने मान्छे ठिक्क आइपुग्नु भयो होइन। अनि आएपछि उहाँको डकुमेन्ट लिएँ।
डाँडो एकछिनमा कस्तो गर्नु
अनि सर तपाईँलाई के के गर्न आउँछ त भने, स्क्यान गर्न आउँछ भने आउँछ भने होइन, अनि पिडिएफ बनाउन आउँछ, फोल्डर बनाउन आउँछ भने आउँछ भने, अनि जिमेल आइडी छ भने छ भने होइन, एकदमै डराएर।
यस्तो भयो साथी, अनि त्यो गरेको
अनि एउटा फर्म भर्नुपर्छ सर, यो फर्म भर्नु त भने। अनि फर्म भर्नुहुन्छ, एकदमै थरथर कामेर एकदमै अब
43 सालको भर्नु लेख्नुभयो।
42 साल
त्यो अक्षरहरू पनि होइन ठिकै खाले, अनि त्यसो गरेर लेख्नुभयो।
दर्ता चाहिँ 43 सालको भनेको।
अब त्यो अर्को
थाहा भएन।
कसको?
एकदमै ऊ भएको त्यो त्यही नाम भएको मान्छे मैले एकदमै वाच गरेको छु,
तपाईँले के बनाउनुको लागि?
बच्चाको बनाउनको लागि।
एकदमै प्रोफेसनल मान्छे छ होइन, अस्ति पास गर्ने मान्छे।
बच्चाको? तपाईँको
बच्चा
उम्,
नागरिकता छैन?
अनि त्यति भएपछि अब म एकचोटि कुरा
तपाईँको?
मेरो छ त छ सर, भन्न पनि अप्ठ्यारो।
बुझ्न पऱ्यो माथि, अनि त्यसपछि म त एकैचोटि भन्न त भएन नि त मैले होइन,
मेरो
हजुर।
पहिलो बिहेबाद बढी छ, दोस्रो बिहेबाद भयो, एउटा छैन नानी।
अनि पछिसम्म कुरा बुझ्नु पऱ्यो भनेर मैले यहीँ बस्नुभएको थियो, यो मोबाइल यसरी नै गरेर
एउटा
अनि नागरिकता संशोधन गर्नु न।
अलिक छल्लिएर यसो गरेर मैले सञ्जय
त्यो भनेको के हो सर?
त्यो भनेको चाहिँ जस्तै तपाईँ दर्ता दोस्रो बिहेपट्टि बिहे दर्ता भइसक्यो?
सरको त्यो मेसेन्जरमा गएर एसए मात्रै टाइप गरिरहेको थिएँ कि म्याडम म एकछिन बाहिर गएर आउँछु है भने
छैन, भर्खर भर्खर दर्ता गरेको भर्खर।
यस्तो नि त, तपाईँको नागरिकतै भए
उसले, अब त्यो मेलो भाइ छ क्या होइन,
हजुर।
पनि बच्चाको बुवाको छ नागरिकता?
अनि बाहिर गएर आउँछु है भने। अनि त्यसपछि अब सर यहीँबाट बाहिर जान भित्रै पस्न चाहिँ मलाई सोध्नु पर्दैन,
छ भने त आमाको नाममा पनि हालेर गर्दा भयो।
उहाँहरूले बच्चा निकाल्दैन, त्यो प्रतिनिधि बनाइदिनु, आमाको नाम नमिलेर भन्नुभयो।
अब तपाईँलाई कहीँ टाढै जान छ यताउता उयो हो भने मात्रै हो, नभए बाहिर भित्र पस्नलाई सोध्नु पर्दैन भने मैले।
हामीले त भनेको प्रतिनिधि बनाउनु,
अनि त्यहाँबाट बाहिर ठ्याक्क निक्लेपछि अब त्यो मान्छेको
सञ्जय सराई भन्नाले कहाँको हो उहाँको नागरिक?
हाम्रो सप्तरी लानुपर्ने, अमृतपुरबाट यता ज्यामिरेबाट लानुपर्ने हो।
डकुमेन्ट मैले दिइसकेको थिएँ, अनि तपाईँ जानु म काम गरेर भएपछि तपाईँलाई कल गर्छु भनेर अर्को त्यो सेवाग्राहीलाई पठाएर ऊ बाहिर निक्लिसक्दा अब ऊ म आउँदा ओर्दा त एकछिन निक्लिने नै हुँदा नि बिदा माग्नै पनि बस्छ नि त।
अब यस्तो हुन्छ क्या, तपाईँको जस्तै भन्दा पहिले यो झन्झटमा फस्नुभन्दा बच्चाको जन्म दर्ता चाहिँ त्यस्तो
उहुँ।
अनि म चाहिँ ऊ बाहिर जान्छ, म चाहिँ खुइका माथि जानु पऱ्यो भनेर त्यहाँ अगाडि निक्लिरहेको थिएँ।
समस्या होइन, होइन? बच्चाको जन्म दर्ता बेल्टामा गर्नुपर्ने हो, त्यो
ज्यामिरेमा।
अनि उहाँ चाहिँ त्यहाँबाट म यता अम्बोलीतिर यता
ज्यामिरे ठाउँमा होइन। अब बच्चाको जन्म दर्ता गर्नु बुवा बसेर गर्दाखेरि भयो।
अस्ति जानुभएको थियो, दिनुभयो।
पछाडिबाट जाने ठाउँ छ, त्यहाँ।
निक्लिँदा ओर्दा माथिबाट बाइक लिएर चाहिँ त्यहीँ घुमाएर आइसक्नु भएछ क्या उहाँ, अनि भागिसक्नु भएछ होइन।
भन्नु अनि तपाईँले होइन, तपाईँको के गर्नुहोस् भन्दाखेरि त्यो नदिनु भन्ने मिल्दैन।
अनि म गएँ माथि, अनि त्यहाँबाट समीर सरलाई भने, सर अनि के हो, मान्छे त छनौट भएको त अर्कै थियो, अहिले फेरि अनुहार त अर्कै भएको मान्छे तल पठाउनु भएको छ भने।
बच्चाको जन्मदर्ता मजाले गर्न पाउनुहुन्छ। तपाईँको विवरण नदिए पनि मिल्छ क्या, नाम मात्रै पठाइदिए नि मिल्छ, लौसूचक बसेर मजाले गर्नु मिल्छ है।
मैले त पठाउनु भएको छ है भने होइन, अब
दिनुभएन यही बनाउने
हामी चाहिँ गरिदिन्छ होइन, त्यो किनभने बच्चाको नागरिकता अधिकार हो, जन्मेपछि बच्चाको आमा तपाईँ नै हो, बच्चाको बाउ उही हो, बच्चाको जन्मदर्ता हुन्छ।
माथिबाटै आउने हो नि त। अनि पठाउनु भएको छ भने, अँ म्याडम मलाई पनि गुप्ते गुप्ते त लागेको थियो भन्नुभयो क्या समीर सरले, अगाडि त्यस्तो मान्छे उयो गरेको मलाई पनि त्यस्तो त लागेको थियो भनेर अनि उयो गर्नु थाल्यौँ।
अब के भने तपाईँको नागरिकता जुन छ त्यो चाहिँ संशोधन चाहिँ के अरे उतापट्टि पहिलोपट्टि के भएर अब भएको छ त्यो चाहिँ टुङ्गाउनु क्या पहिलो, त्यो
अनि हेरो उसको चाहिँ दिव्य राज अधिकारी रहेछ, नाम निकाल्नेको दिव्य राज होइन,
हजुर।
टुङ्ग्याएर
त्यो
त्यो य रहेछ,
नागरिकता संशोधन
पहिलेको नै छैन, विदेशबाट आएर कताबाट आएको
अनि बाउको नाम फरक, नागरिकता अरू सबै
छ
हामीलाई
फरक होइन,
त तपाईँले एकतर्फी गर्नु पाउनुहुन्छ
उहुँ।
ठेगाना बेलका दुई नै दिव्यराज अधिकारी।
नि त।
अनि सरले त्यो उसको हेर्नुभएछ नोटिस र त्यो हामीले निकालेको
एकतर्फी मजाले गएर गर्ने, एकचोटि चिठी पठाउँछ अदालतले उसलाई प्रतिपक्षलाई,
अनि फेकको चाहिँ के थियो नाम?
नोटिस र उयो
दिव्य
दुईचोटि पठाउँछ, आएन भने तेस्रो चोटि तपाईँलाई सम्बन्ध विच्छेद ढङ्ग दिएर पठाइदिन्छ।
दिव्यराज नै रहेछ क्या, दिव्यराज नै। सरले चाहिँ त्यो आकार हुन्छ नि,
सम्बन्ध विच्छेद मजाले दर्ता गर्नुहोस्,
ओल्थोप्लियोवाला थियो कि
होइन
यहीँमा
कुनवाला थियो?
होइन दिव्यराज
गरे नि भयो,
दुइटै सेम टु सेम नै थियो?
नै, अँ त्यही
ए
माइतीमा गरे नि भयो, तपाईँको
आकार मात्रै उयो रहेछ क्या।
हजुर
पहिलेको घरको
अनि त्यो
हजुर
ठेगानामा गरे नि भयो होइन।
म झुक्किएँ म्याडम, खोइ हेरौँ न त तपाईँ
यहीँ हो ठेगाना त्यही।
घर पनि यहीँ हो, माइती पनि यहीँ हो।
100% यसमा चाहिँ कन्फर्म हुनुहुन्छ भने सर अब मै बौलाएँ उयै भयो भने चाहिँ के जान्नु, नभएदेखि कि त्यो मान्छेको डकुमेन्ट राखेर अर्को फेक मान्छेले चाहिँ एक्जाम दिएको हुनुपर्छ, सिसिटिभी चेक गर्नु, होइन भने त्यो मान्छे चाहिँ एक्जाम दिएको मान्छे होइन भने मैले।
ए त्यसो हो, त्यसरी गर्नुहोस्। अनि दर्ता गरिसकेपछि नागरिकता चाहिँ संशोधन गर्नलाई सिफारिस गर्नुहोस् होइन। त्यो संशोधन गरेपछि त्यो पुरुष श्रीमानको नाम हटाइदिन्छ अनि बिहे दर्ता गर्न सकिहाल्छ नि।
हजुर
अनि त्यति भएपछि के दिइरहेछ उसले निवेदनसँग के दिइरहेछ सर भने मैले।
यो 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 चाहिँ यस्तो भयो क्या, तपाईँको जन्मदर्ताको आधारमा क्या बिहे दर्ता गरिदिन्छ ल।
अनि निवेदनसँग त्यसको नागरिकता पनि राखिरहेछ म्याडम भने।
होइन, यसको जन्मदर्ता बनाउनलाई चाहिँ
अब त्यो नागरिकता राखेपछि अब त्यही मात्रै नाम मात्रै हेर्नु भएछ, अगाडिको उयो मात्रै।
उसको जन्मदर्ता बनाउनुलाई बाउकै चाहियो क्या, नागरिकता चाहिँ चाहियो क्या, र तपाईँको नागरिकताले बन्छ पनि क्या, को हो भनेर सोधिरहनु जरुरी छैन होइन।
अनि त्यो नागरिकता हेरेको अब उसको बाउको नाम गणेश बहादुर अधिकारी रहेछ, अर्को चाहिँ के टुङ्गराज के अधिकारी समथिङ रहेछ होइन।
बन्छ भन्न चाहिँ अब उसको बाउको नाम छैन नि त्यहाँ, त्यही भएर
हजुर।
अनि त्यस्तो रहेछ। अनि त्यति बेलै
चाहिँ।
त्यस्तो हुँदैन, बाउको नागरिकता लिएर जाने नि, उसको बुवाको नागरिकता चाहिँ लिएर जाने नि, सकिहाल्यो नि, मिल्छ क्या मजाले।
तत्कालै अब हामीले त्यो गरेपछि अनि उसलाई फोन गऱ्यौँ, अनि फोनै उठाएन क्या, अफ गर्दै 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 यो गर्दै एकछिन चाहिँ नउठाउँदै हिँड्यो, एकछिन
अनि हस्पिटल कार्डहरू त होला नि त, सकिहाल्यो नि, डकुमेन्ट
अनि यो प्रतिलिपि बनाउनु
लागेन, कता अब जङ्गलतिर थियो होला।
उम्।
भन्दैन, बनाएको हिजो बेसी महिना बस्यो।
अनि त्यो हुँदै हुँदै गयो। अनि यस्तो यस्तो भयो भनेर अनि खासमा चाहिँ त्यो गरेको थियो।
प्रतिलिपि यसको बनाउँदा त भयो होइन।
अब पुलिसमा हामीले त्यहाँ इलाकामा निवेदन दिएको थियो, त्यसको के छ अब छानबिन भइरह होला।
अनि यो एउटा जन्मदर्ताले मान्छेले चार पाँचवटा वर्ष कि कस्तो वर्ष माथि अहिलेको जमाना
ए, इलाकाबाट केही नयाँ अपडेट आएको छ?
छैन अहिले
कस्तो
अहिलेसम्म
नयाँ अपडेट
केही छैन, बनाउँदा भइहाल्छ।
आएको छैन?
अस्ति एकचोटि चाहिँ ल्याउनु भएको थियो उहाँलाई खास अब यहाँले अनुसन्धान गरेर छोड्नुभयो होला कि के गर्नुभयो कि कसो छ, म चाहिँ अपडेट छैन त्यस्तो जानकारी
यी नौ नै हो तपाईँको, सुशीला दुई नै हो। बच्चाको जन्मदर्ताले नै बनाएर यहाँ पठाएको भयो भने त त्यत्रो टाउको दुखाइ छैन होइन।
ए, कुरा चाहिँ के छ?
छैन।
अनुसन्धान गरेर छोड्नेवाला नै कुरा छ कि मुद्दा
बनाउँदा हुन्छ यसैले।
त्यस्तो केही थाहा छैन सर, अब उनीहरूले केही हामीलाई उयो भनेको छैन।
दायर गर्ने कुरा छ कि?